Hello, good morning सबैजनालाई बिहानको नमस्कार। तथा चाहिँ आज पनि ड्युटी गइरहेको अवस्था छ। सबैजनालाई सम्झेको छु मेरो भ्लगमा रहनुहुने सम्पूर्णमा शुभ बिहानी, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। साँच्चैका तपाईँका आजका प्लानहरू योजनाहरू सफल हुन् र सधैँ यस्तै सफल हुँदै जीवन समृद्धितिर अगाडि लम्कियोस्, सबै परिवारमा खुसियाली छाओस् भन्न चाहन्छु। र ठिकै छ, म पनि राम्रो छु। यही हो यसको गाडीमा ड्युटी जानै पर्छ, काम गर्नै पर्छ। जबसम्म मान्छे खरानी हुँदैन तबसम्म उसका सङ्घर्षहरू, उसका सबै खाले क्रियाकलापहरू निरन्तर चलि नै रहन्छ, चलाउनु पनि पर्छ। र कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन मान्छेको जीवनमा। एक मुठी प्राण हो मान्छेको, होइन? मान्छेको एक मुठी प्राण कतिखेर के हुन्छ त्यो थाहा हुँदैन। त्यो भएर जबसम्म सकुशल छौँ हामी तबसम्म खुसी रहौँ, सुखी रहौँ र आफ्नो स्वास्थ्यको ख्याल गरौँ। आफू छ त संसार छ है, आफू छैन संसार छैन। त्यो भएर आफूलाई महत्त्वपूर्ण मानेर जिउनुहोस्, महत्त्वपूर्ण मानेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल भइन्छ। गाइसहरू, बाटो काट्ने ठाउँमा आइयो, फर्किनुपर्छ। ट्राफिक लाइटले रोक्नुपर्छ अनि म आउँछु होला। बिस्तारै पसलहरू खुल्न सुरु भइसक्यो। अब बाटो क्रस गर्दैछु। यस्तै छ, जिन्दगी चलिरहेकै छ, कहाँसम्म चल्छ हेर्दै जाउँ अनि तपाईँहरू पनि चलाउँदै गर्नुहोस्। सबभन्दा नि मलाई के लाग्छ भने आफू खुसी रहनुहोस् है, अनि सबैको प्रेरणाको स्रोत बन्न सक्ने प्रयास गर्नुहोस्। आफूलाई आफूले महत्त्व ठान्नुहोस्। म छु त यो संसार छ भन्ने एउटा कन्सेप्ट बनाउनुहोस्। तपाईँको जीवन स्वस्थ रहनेछ, तपाईँको आयु बढ्नेछ, तपाईँ सन्तुष्ट रहनुहुनेछ। त्यही भएर मान्छेको जीवनमा आवश्यकताहरू कहिले पनि पुरा हुँदैनन्, किनभने एकपछि अर्को आवश्यकताहरू आइ नै रहन्छन्। तर सबभन्दा ठुलो कुरो भनेको खुसी हुन सक्नु नै ठुलो कुरा हो। त्यो भएर त्यसरी नै बाँच्न सिक्नुपर्छ।
रहेकै छ। र म पनि हाम्रो ड्युटी गर्ने ठाउँमा आइपुग्न थालेँ। अब करिब करिब आइपुग्यो भनौँ न, ड्युटी गर्ने ठाउँमा आइपुग्यो। तपाईँहरूसँग फेरि भेट हुने जमर्को गर्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई।